मन्त्री सहित सभामुखमाथि खनियो काङ्ग्रेस, मोदीको शपथमा नयाँ दिल्ली जाने प्रचण्डको तयारी। उपभोग्य वस्तुमा अग्रिम कर, महँगी बढ्ने चिन्ता, रवि च्याप्ने ओली सुमनामाथि आक्रमण, रासोपामा खैला बैला। सुनको मूल्य बढ्यो, तोलामा कति पुग्यो सबै जानकारी। तुइनबाटै आवत जावत गर्छन् हुम्लाका जनप्रतिनिधिहरू। ललितपुरका घर घरमा नगर प्रहरी अभियान, सेयर बजारमा आज पनि गिरावट, कारोबार रकम 3 अर्बमा झर्यो। पोखरामा कौडीको भाउमा सरकारी जग्गा, मेलेमत्तोमा को को छन् सबै जानकारी आजको भिडियोमा। नमस्कार, तपाईँ यति बेला नेपाल अन टिभी हेर्दै हुनुहुन्छ। देश विदेशका ताजा समाचारका लागि नेपाल अन टिभीलाई सधैँ सब्सक्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाजपा नेता नरेन्द्र मोदीको प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली जाने तयारी गरेका छन्। मोदी लगायत तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुने निश्चित भएकाले उनको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी हुन तयारीमा लागेका हुन्। स्रोतले बताएअनुसार मोदीले शपथ ग्रहण समारोहमा आउन निम्तो गर्नुभएको छ, तर कहिले जाने भन्ने निश्चित हुन भने बाँकी छ। लोकसभा निर्वाचन परिणामपछि मोदीले बुधबार राजीनामा दिँदै मन्त्री परिषद भङ्ग गरेका थिए। अब नयाँ मन्त्री परिषद गठनको तयारीमा उनी रहेका छन्। बुधबार बसेको गठबन्धनको बैठकले सर्वसम्मतिले मोदीलाई नेता चुन्दै तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। राष्ट्रपतिबाट उनको नियुक्ति हुन र शपथ ग्रहण समारोहको दिन निश्चित हुन भने बाँकी छ। भारतीय मिडियाहरूका अनुसार शपथ ग्रहण समारोह 8 जुनमा हुने सम्भावना देखिएको छ। मोदीले शपथ लिने दिन निश्चित भए लगत्तै प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली जाने तयारीमा रहेका छन्। त्यसका लागि काठमाडौँ स्थित भारतीय राजदूतावाससँग समन्वय भइरहेको स्रोतले बताएको छ। लोकसभा निर्वाचनमा भाजपा गठबन्धनले बहुमत हासिल गरेपछि प्रधानमन्त्री प्रचण्डले फोन गरेर मोदीलाई बधाई दिएका थिए। त्यही टेलिफोन कुराकानीको क्रममा मोदीले प्रचण्डलाई शपथ समारोहमा आउन निम्तो दिएका थिए। कुराकानी लगत्तै मोदीले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री प्रचण्डप्रति धन्यवाद ज्ञापन गरेका छन्। त्यसैगरी अर्को समाचार, उपभोग्य वस्तुमा अग्रिम कर, महँगी बढ्ने चिन्ता। चामल, तेल, दाल र मैदा उद्योग व्यवसायीले सरकारले बजेटमा ल्याएको अग्रिम आयकरको विरोध गरेका छन्। दैनिक उपभोग्य वस्तुमा सरकारले अन्धाधुन्द कर लगाएपछि मूल्य चर्को पर्ने र भारत लगायतका मुलुकबाट चोरी निकासी बढ्ने भन्दै व्यवसायीले चिन्ता व्यक्त गरिरहेका छन्। तर अर्थमन्त्री वर्षमान पुन भने तयारी सामानलाई एक तह माथि र कच्चा पदार्थलाई एक तह तल भन्सार महसुल तोकिएको भन्दै बचाउमा उत्रिएका छन्। आगामी वर्षको बजेटमा सरकारले दैनिक उपभोग्य खाद्यान्नको प्रशोधन गरी बिक्री वितरण गर्ने चामल, दाल लगायतका कच्चा पदार्थहरू, धान र गेडागुडी आयातमा क्रमशः 2.5% र 10% अग्रिम आयकर लगाएपछि व्यवसायीहरूले विरोधमा उत्रिएका छन्। दाल उत्पादनका लागि आवश्यक पर्ने कच्चा आयातमा सामान 10% यथावत रहेकोमा थप 10% अग्रिम आयकरको भार थप गर्दा उद्योगहरू मर्कामा पर्ने उनीहरूको भनाइरहेको छ। भारतसँगको खुल्ला सीमाका कारण सरकारले अहिले पनि भन्सार छली रोक्न नसकेको अवस्थामा राजस्वको दर बढाउन कालोबजारी अझै मौलाउने व्यवसायीहरूको दाबी रहेको छ। त्यसैगरी अर्को एउटा समाचार, रवि च्याप्ने ओली सुमनामाथि आक्रमण, रासोपामा खैलाबैला मचिएको प्रसङ्ग। सत्ता गठबन्धन दलमा एकले अर्कालाई आरोपित गर्ने क्रम उच्च रूपमा बढ्दै गइरहेको छ। बजेटमा समावेश भएका विषयदेखि व्यक्तिगत आक्षेपसम्म उत्रने शीर्ष नेताहरूमाथि प्रश्न पनि उठ्न थालेको छ। यस्तो अवस्थामा राजनीतिमा आक्रोश, निराशा र नागरिकमाथि भ्रम सिर्जना गरेर आफू अघि बढ्ने प्रवृत्ति बढ्दै गएपछि यसले तनाव सिर्जना गर्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। मुलुकको नेतृत्व गरिसकेको व्यक्ति सामान्य ढङ्गले भुलका टिप्पणीमा उत्रनु असामान्य मानिन्छ। राजनीतिक लाभका लागि जे पनि बोलिदिने गर्नाले जनताका नेताप्रतिको धारणा फेरिने र नयाँ विकल्प खोज्ने आँट बढ्ने गर्दछ। पछिल्लो समय मुलुकको राजनीतिमा यस्ता प्रवृत्ति मौलाउन थालेको देखिन्छ। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठबारे गरेको टिप्पणीले राजनीतिमा नयाँ बहस सुरु भएको छ। विदेशी नागरिकसँग विवाह गरेकी सुमनालाई धेरैले विदेशी बुहारी भन्दै खिस्सी गर्ने गरेका छन्। यस्तोमा ओलीले सुमना लक्षित टिप्पणी गरेपछि अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। ओलीले विदेशी बुहारी समानुपातिकबाट सांसद बनेर माइत आएको बेला मन्त्री नै बनेको भन्दै व्यङ्ग्य समेत गरेका थिए।
ओलीले यस्तो जिकिर गरेपछि सुमनाले सामाजिक सञ्जालबाट विरोध जनाएकी छिन्। सामाजिक सञ्जालमा सुमनाले लामो सन्देशसहित प्रतिस्पर्धी नहुन भन्ने चाहना शीर्ष नेताहरूमा हुने रहेछ भन्दै आक्रोश पोखेकी छिन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी सांसद शिशिर खनालले पनि ओलीको टिप्पणीपछि संसदमा आक्रोश पोखेका छन्। सुमना देश फर्किएको स्मरण गर्दै उनीमाथि गरिएको टिप्पणीबारे खनालले आपत्ति जनाएका छन्। आजको मौसमबारे जानकारी। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभाग आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी कोशी प्रदेशका एक दुई स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहनेछ। सुनको मूल्य बढ्यो, तोलामा कति? स्थानीय बजारमा पहेँलो धातुको मूल्य आज प्रति तोला 1800ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला रु 1,44,000 पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। छापावाला सुन बुधबार प्रति तोला 1,42,200मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन बुधबार प्रति तोला रु 1,41,500मा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य आज रु 1,43,300 निर्धारण गरेको छ। त्यस्तै चाँदीको मूल्य आज 1850 निर्धारण गरेको छ। चाँदीको मूल्य बुधबार प्रति तोला 1825 रहेको बताइएको छ। तुइनबाटै आवत जावत गर्छन् हुम्लाका जनप्रतिनिधिहरू। अर्को एउटा समाचार, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालमा प्रधानमन्त्री बन्न साथ 2 वर्षभित्र तुइन विस्थापन गरिसक्ने घोषणा गरेका थिए। जहाँ जहाँ तुइन छन् ती ठाउँमा झोलुङ्गे पुल मार्फत तुइन विस्थापन गर्न उनले पहल सुरु गरेका थिए। तर घोषणा गरेको 9 वर्ष बितिसक्दा पनि हुम्लाका जनप्रतिनिधिहरूदेखि स्थानीयवासी जोखिम मोलेर गाउँपालिका केन्द्रसम्म तुइनबाटै आवत जावत गर्ने गर्दछन्। हुम्लाको सर्केकाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्की गाउँबाट पालिका केन्द्र तुइन चढेरै आउन जान बाध्य भएको बताउँछन्। उनीसँगै वडा नम्बर 2 का वडाध्यक्ष सिंह कार्की पनि पालिका काम विशेषले जानु परेमा तुइनकै भर पर्नुपर्ने बताउँछन्। उपाध्यक्ष र वडाध्यक्ष मात्रै होइन, रिप गाउँका 319 घरधुरीका स्थानीयवासी तुइनबाटै कर्णाली नदी आवत जावत गर्न बाध्य रहेका छन्। कर्णाली नदीमा झोलुङ्गे पुल नहुँदा तुइनबाटै आवत जावत गर्न बाध्य छौँ उनले बताएका छन्। नदीभन्दा पानी सडक छ, नदीभन्दा पारी सडक छ। गाउँपालिका आउजाउ गर्न र गाडी चढ्न पारी जानुपर्छ। खडेराको दुखेसो छ। झोलुङ्गे पुल नहुँदा तुइनबाट तार्ने समयमा घर निर्माणका लागि खरिद गरेर ल्याएको 6 बन्डेल जस्ता पाता नदीमा खसेर बगाइएको सर्के गाउँपालिका 2 की गीता कार्कीले सुनाइन्। कर्णाली नदीमा झोलुङ्गे पुल नहुँदा गाउँपालिका केन्द्र आवत जावत गर्न निकै समस्या भएको उनले दुखेसो पोखेकी छिन्। पुल निर्माण नहुँदा रिप गाउँका मात्रै नभई सर्के पुल निर्माण नहुँदा रिप गाउँका मात्रै नभई सर्के गाउँपालिका 2 उप पुल निर्माण नहुँदा रिप गाउँका मात्रै नभई सर्के गाउँपालिका 2 उपपानीका 365 घरधुरीका स्थानीयवासीले सास्ती खेप्दै आएका छन्। यसैगरी चङ्खेली गाउँपालिका केन्द्रमा पर्ने तोली कर्णालीमा पुल नहुँदा चङ्खेलीवासी तुइनबाट आउन जाउन बाध्य छन्। मुगु र हुम्ला जिल्ला जोड्ने लिङ्क रोड निर्माण गरे पनि कर्णाली नदीमा पुल निर्माण ढिलाइ भइरहेको छ। बेलायतको अन्तर्राष्ट्रिय विकास नियोगले मुगु र हुम्ला जोड्ने 65 किलोमिटर लिङ्क रोड निर्माण गरेको वर्ष दिन बितिसक्दा समेत बेली ब्रिज पुल निर्माण कार्यमा ढिलाइ हुँदा तुइनबाट मोटरसाइकल तारेर स्थानीय आउन जान बाध्य रहेका छन्। यो कहिलेसम्म उनीहरूले भोग्नुपर्ने हो, सम्बन्धित निकायको ध्यान जान जरुरी छ। हुम्लाको खानुनार्थ गाउँपालिका 1 को हुम्लाको खापुनार्थ गाउँपालिका 1 को लाली बगरमा कर्णाली करिडोरको सडक निर्माणका क्रममा झोलुङ्गे पुल भत्किएपछि खापुनाथ गाउँपालिका 2 थाली गाउँका स्थानीयवासी पनि तुइनकै भर पर्दै आइरहेका छन्। सम्बन्धित निकायको यसमा ध्यान जान जरुरी छ। त्यसैगरी अर्को समाचार, सेयर बजारमा आज पनि गिरावट, कारोबार रकम 3 अर्बले झर्यो। सेयर बजारमा सामान्य अङ्कको करेक्सन आएको छ। साताको चौथो कारोबार दिन आज नेप्से परिसूचक 5.58 अङ्कले घटेर 2079.71 बिन्दुमा अडिएको छ। त्यसैगरी अर्को समाचार, ओली र गृहमन्त्री सहित सभामुखमाथि खनियो काङ्ग्रेस। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सत्तारूढ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सदनमा खनिएको छ। प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने विरुद्ध काङ्ग्रेसले आक्रोश पोखेको थियो। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उठाएको प्रश्नको समर्थन समेत गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीलाई गिरिबन्धु प्रकरणमा र सहकारी प्रकरणको विषय उठाएर गृहमन्त्रीमाथि आक्रोश पोखेका हुन्। गिरिबन्धु प्रकरणमा ओलीले काङ्ग्रेसमाथि नै आरोप लगाएपछि आफूहरूले प्रतिवाद गरेको उनको भनाइरहेको छ। काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो, के यो आरोप सही थियो? उहाँले आरोप लगाएपछि मौन बस्न सकिएन, प्रतिवाद गरियो उनको भनाइरहेको छ। एमाले काङ्ग्रेसले लिखित रूपमा माफी माग्नुपर्छ भनेपछि कसैले आफूमाथि झुटो आरोप लगाउँछ भने मौन बस्न नसकेको उनको दाबी रहेको छ। एमालेका उपाध्यक्ष विष्णु पौडेलले काङ्ग्रेसले ओलीमाथि लगाएको आरोपमा जवाफ दिनुपर्ने बताएका छन्। गिरिबन्धु प्रकरणमा जग्गा सट्टापट्टा वा स्थानान्तरको स्वीकृति दिने कानुन बनाउँदा काङ्ग्रेसले संशोधन प्रस्ताव हालेको उनको दाबी रहेको छ। केही समयअघि सदनमा बोल्दै एमालेका सचिव योगेश भट्टराईले अहिले विरोध गर्नेले त्यस बेलामा संशोधन प्रस्ताव किन नहालेको भन्दै काङ्ग्रेसमाथि प्रश्न गरेपछि त्यसको जवाफमा पनि जग्गा सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन नसकिने व्यवस्था सहितको विधेयकको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि राधेश्याम अधिकारीले संशोधन हाल्नुभयो। तर विधेयक बहुमतले पारित गरे पनि काङ्ग्रेसले विरोध गर्यो। त्यो मिति 2076 साल भदौ 30 र 31 गतेको अभिलेख गर्न सकिन्छ। प्रतिनिधि सभामा पनि तत्कालीन सांसदहरू दिल्ली सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणि राजभण्डारी, देवप्रसाद तिमल सिन्हाले संशोधन प्रस्ताव राखेको भन्दै एमालेलाई जवाफ दिएका थिए। उनले सहकारी प्रकरणको विषयमा गृहमन्त्रीमाथि जोड्दै ओलीले काङ्ग्रेसले बेचेर कमिसन खाएको भन्दैमा गिरिबन्धुको फाइल खोल्नुपर्ने चुनौती दिएका छन्। ललितपुरका घर घरमा नगर प्रहरी अभियान चालु भएको छ। ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी भन्ने नारासहित नगरवासीका गुनासो, सुझाव र समस्या तत्काल सम्बोधन गर्ने भएको छ। बिहिबार ललितपुरमा एक कार्यक्रम बीच महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा प्रहरी अभियानको शुभारम्भ गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख चिरीबाबु महर्जनले घर घरमा नगर प्रहरी अभियानका बहुआयामिक फाइदा रहेको बताएका छन्। उनले यस अभियानले जनप्रतिनिधिहरू चुनावको निमित्त भोट माग्न मात्रै घरमा पुग्ने र त्यसपछि हराउने भन्ने जनताको गुनासो सम्बोधन हुने बताएका छन्। नागरिकहरूले दुःखका कुराहरू नगर प्रहरी मार्फत जनप्रतिनिधिहरूलाई सुनाउन सक्ने उनको भनाइरहेको छ। उनले नगर प्रहरीको उदाहरणीय कदमले नगरवासीको महानगरप्रतिको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरे। घर घरमा नगर प्रहरी भन्नासाथ यसका बहुआयामिक फाइदा छन्, धेरै आयामहरू छन्। उनले भने ती मध्येमा पनि हामी जनप्रतिनिधिहरू चुनावको निमित्त घरमा भोट माग्न आउने, त्यसपछि हराउने भन्ने आरोप पनि हराउनेछ। भेटेर दुःख सुखका कुराहरू गर्न पनि उनीहरूले सक्नेछन्। सार्वजनिक जग्गामा पहुँचवालाहरूले गिद्धे नजर ल्याउने त सामान्य भयो, तर सार्वजनिक सम्पत्तिको रक्षा गर्ने निकायले नै आफ्नो जमिन आर्थिक चलखेल गर्दै करोडौँको मेलमा निजी क्षेत्रमा सुम्पिने प्रवृत्ति पनि बढ्दै गइरहेको छ। हस्त देश विदेशका ताजा समाचार आजलाई यति नै। यतिन्जेलसम्म समाचार हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।